ओम शान्ति। सधैँ जस्तै गरेर आज पनि हामी हजुरहरूको बीचमा भगवानको यो प्रेम पत्र लिएर उपस्थित भएका छौँ। सम्पूर्णलाई सर्वप्रथम दिलैदेखि आजको यो अव्यक्तवाणीमा स्वागत गर्दछौँ। आज विशेष गरेर परमात्मा पिताले वर्तमान समयमा आफ्नो रहमदिल र दाता स्वरूपलाई प्रत्यक्ष गर भन्नुभएको छ। कसैले भनेका छन्, हौसला नछोडौँ जीवनमा, दर्द दिनेवाला यहाँ धेरै निस्कन्छन् र दर्द नै यहाँ मिल्दछ भने दबाई पनि यहाँ नै मिल्दछ। कसैले दिएको दर्दलाई हामी दर्द सम्झेर नबसौँ, बरु उस आत्माप्रति रहमदिल बनेर शुभ भावना शुभकामना दिउँ, किनकि ऊ धेरै कमजोरीहरूको वशमा परेको छ। कमजोरको वशमा परेकोहरूको लागि हामी रहम गरौँ, दया गरौँ, उसमा पनि महसुसताको शक्ति आओस्, दातापनको शक्ति आओस्। यो हो हामी ईश्वर परमात्मा पिताको बच्चाहरूको लक्षण। आज यही कुरा परमात्माले हामी बच्चाहरूलाई भन्नुभएको छ। यो वर्तमान समय भनेको रहमदिल र दाता स्वरूपलाई प्रत्यक्ष गर्नेको यो समय हो। आज वरदाता बाबाले आफ्ना ज्ञानदाता, शक्तिदाता, गुणदाता, परमात्मा सन्देश वाहक बच्चाहरूलाई विशेष गरेर देखिरहनु भएको थियो। र जो मास्टर दाता बनेर अनेकानेक आत्माहरूलाई परमात्माको समीप ल्याउन खोजिरहेका थिए, प्रयत्न गरिरहेका थिए। कुनै आत्माहरूलाई ज्ञान अमृत चाहिरहेको छ भने कति आत्माहरूलाई वर्तमान समयमा शक्तिको जरुरत छ, कसैलाई फेरि गुण चाहिरहेको छ। तिमी बच्चाहरू भने सर्व खजानाले अखण्ड बनेका छौ। तिमी दाताका बच्चा हौ, दिँदै जाऊ, सबको मनोकामनालाई पूर्ण गर। दिन प्रतिदिन प्राप्तिको समय समीप आएको हुनाले नै सबै आत्माले नयाँ नयाँ चिजहरू खोजिरहेका छन्। बाबाले बच्चाहरूको उमङ्ग उत्साह देखिरहनु भएको छ सेवा गर्नेको। एकातिर सहयोगको आवश्यकता छ भने अर्कोतिर उमङ्ग उत्साह पनि त्यति नै छ। आवश्यकताको समयमा एक थोपाको पनि बहुत महत्त्व हुने गर्दछ र यस समयमा तिमी बच्चाहरूले दिएको अन्जुली र कहीँ न कहीँ दिएको परमात्मा सन्देशले बहुत ठुलो महत्त्व राख्ने गर्दछ, किनकि चारैतिर अब एकदम कमजोरीले वशीभूत आत्माहरू बढिरहेको छ। उनलाई माथि दया गरेर रहमदिल बनेर दाता स्वरूपलाई प्रत्यक्ष गर्नेको यो समय हो। ब्राह्मण आत्माको स्वभाव नै अनादि स्वरूपमा दातापनको स्वरूप हो। कल्पवृक्षको जरामा पनि देखेका छौँ, सारा वृक्षलाई सब चिज हाल्यो भने पात पात सब चिजलाई पुग्ने गर्छ। त्यसै गरी बाबाले भन्नुभयो, तिमी आदि स्वरूप देवता रूप, त्यसको अर्थ नै देव अर्थात् दिनेवाला। तिमी दिनेवाला आत्माले हर समय दिँदै जाऊ, दातापनको स्वरूपलाई इमर्ज गर। बाबाले भन्नुभएको छ आज चाहे ज्ञान देऊ, चाहे सन्देश देऊ, चाहे शक्ति देऊ, चाहे गुण देऊ, केही न केही आत्माहरूलाई दिँदै जाऊ। दातापन संस्कार भएको आत्माको निशानी यो देखिन्छ, उनीहरू कहिल्यै पनि संकल्प मात्रमा पनि संकल्प मात्र पनि गर्दैनन् कि कसैले मलाई दियोस् अनि म दिम्ला। त्यो दातापन आत्माहरूको निशानी के रहेछ? उसले दियोस् अनि म मात्र दिउँला, उसले पहिला मलाई नमस्कार गरोस् अनि म गरौँला, उसले मलाई सम्मान दियोस् अनि म दिउँला। होइन, दातापन संस्कार भएको बच्चाहरूको लागि कसैले दियोस् या नदियोस् ऊ खुल्ला रूपमा दिने गर्छ र निरन्तर भण्डार खुल्ला राखेको हुन्छ।
यसरी बाबाले भन्नुभयो, कहिल्यै पनि यो सङ्कल्प नगर, यो होस् अनि मैले गरौँला, यो दातापनको संस्कार होइन, यस्तो कहिल्यै पनि नभन है भन्नुभयो। प्रकृति पनि समय प्रमाण तिम्रो सहयोगी बन्छ। सूक्ष्म हिसाब हो, जो दाता बन्छ, दाता बन्छ, पुण्यको फल समयमा अवश्य मिल्ने गर्छ। दातापनको संस्कारलाई तिमीले इमर्ज गर, एकको 100 गुणा फल मिल्छ। त्यसैले सारा दिनभरि हामी सबले नोट गरौँ कि सङ्कल्पद्वारा, वाणीद्वारा, सम्बन्ध सम्पर्कद्वारा पुण्य आत्मा बने पुण्यको खाता कति जम्मा गरियो। सारा दिनमा यो चेक गरौँ, सङ्कल्प, वाणी, कर्मबाट पुण्य कर्म गरेर पुण्यको खाता मैले कति जम्मा गरेँ। मनसा सेवाले पनि पुण्यको खाता जम्मा गर्छ। वाणीद्वारा पनि कुनै कमजोर आत्माहरूलाई खुसी बनाउनु, परेशानलाई शानको स्मृति दिलाउनु, निराश दिल सिकिस्त आत्मालाई आफ्नो वाणीद्वारा उमङ्ग उत्साहमा ल्याउनु, सम्बन्ध सम्पर्कले आत्मालाई आफ्नो श्रेष्ठ सङ्घको रङको अनुभव गराउनु। यस विधिले पुण्यको खाता जम्मा गर्न सक्छौ भनेर आज बाबाले भन्नुभयो। पुण्य कति जम्मा भएको छ दिनभरिमा हामी सबले चेक गरौँ। आत्माहरूलाई वायुमण्डलद्वारा पापबाट मुक्त गर्छ, पतित पावनी तिमी बन्छौ। बापदादा हरेक बच्चाको पुण्यको खाता आज विशेष हेरिरहनु भएको थियो कि हरेक बच्चाले कतिको पुण्य जम्मा गरेका छन्, हरेक बच्चाको पुण्यको खाता हेर्नुभयो। वर्तमान समयमा बच्चाहरूको सेवाको उमङ्ग उत्साह देखेर बाबा पनि बहुत खुसी हुनुहुन्छ। धेरै बसो बच्चाहरूमा सेवा गर्नेको बडो उमङ्ग छ। आफ्नो तर्फबाट सेवाको प्लान प्र्याक्टिकलमा ल्याएका छन्। सबैभन्दा राम्रो सेवा सङ्कल्प र समय बिजी भएको छ। बाबाले भन्नुभयो सबैभन्दा राम्रो कुरा त यो छ, सङ्कल्प र समयमा एकदम बिजी भएको छ। हरेकको लक्ष्य यो रहेको छ, चारैतिरको सेवाबाट अहिले उल्हनालाई अवश्य पुरा गर्नु छ। सबको लक्ष्य छ, कसैले पनि यो उल्हना दिन नसकोस् कि मैले त थाहै पाइनँ, भगवान्ले आएर यत्रो कार्य गरेर जानुभयो। त्यसैले सबको यो चाहिँ लक्ष्य रहेको छ कि सबको उल्हनालाई मेटाउने। त ब्राह्मणको दृढ सङ्कल्प धेरै शक्ति छ। ब्राह्मणहरूले दृढ सङ्कल्प गरे भने के हुन सक्दैन, योगको ज्वाला रूप बन्नेछ। तब ज्वालाको पछि आत्मा स्वतः आउनेछन्। त्यसरी योग लगाइरहेका छौँ। योगको रूप भनेको ज्वाला रूप हुनुपर्छ भनेर बाबाले आज योगमाथि विशेष अटेन्सन दिनुभयो। योगमा ज्वाला रूपलाई अन्डरलाइन गर्नुपर्छ। तिम्रो दृष्टिमा झलक आओस्, झलक आओस्, जसबाट दृष्टिले कुनै न कुनै अनुभूति अरूले गर्न सकुन्। बापदादाले फरेनवालाको जुन सेवा गरेका थिए कल अफ टाइम, त्यो विधिलाई पनि राम्रो मान्नुभएको थियो। यसरी छरिएका आत्माहरूलाई पनि कहीँ न कहीँबाट बाबाको नजिक लिएर आउने कार्य गर, उमङ्ग बढाऊ। पावरफुल पालना सङ्गठित रूपमा पाइरहेका छैनन्, त्यसैले पावरफुल पालना सङ्गठन रूपमा एक अर्कालाई देखेर पनि उमङ्ग आउँछ। पावरफुल पालना देऊ भन्नुभयो। यसले यो गर्न सक्छ, मैले गर्न सक्छु, मैले पनि गर्नेछु, उमङ्ग आउँछ नि। बापदादा खुसी हुनुहुन्छ बच्चाहरूको उमङ्ग उत्साहलाई देखेर। आज दुनियाँमा हेर्छौँ भने हलचल मचिएको छ, चारैतिर हलचलको वातावरण छ, तर तिमी त्यति बेला अचल हुन्छौ नि, हलचलमा अचल। केही होला, केही हुने छैन। ब्राह्मणमाथि परमात्माको छत्र छाया छ। वाटरप्रुफ चिजमा जतिसुकै पानी परोस् केही हुँदैन। हो त्यस्तै हाम्रो शिरमाथि सर्वशक्तिमान भगवान हुनुहुन्छ। हामीलाई कुनै चिजको पिर मान्नु पर्दैन। हामी परमात्माको छत्र छायामा छौँ। अचल अडुलको सिटमा सेट भएर रहन्छौँ, सिटमा सेट भएर बस्न सक्छौ भनेर बाबाले आज भन्नुभयो। आत्माहरूलाई सन्देशद्वारा अञ्जली दिइरहेका छौ, दाता स्वरूपमा स्थित रहनेछौ र कर्म इन्द्रियद्वारा कर्म गर। कर्म इन्द्रियलाई आफ्नो अर्डरमा चलाऊ।
चाहे मुख होस्, चाहे इन्द्रिय हुन्, चाहे कान हुन्, चाहे जीभ हुन्, सबलाई अर्डरमा चलाऊ, अधिकारी बनेर अर्डरमा चलाऊ भनेर आज परमात्माले विशेष भनिरहनु भएको छ। र यस्तो नहोस् कि हेर्न चाहेको थिएन, हेरिहालेँ, तिम्रो चेहरालाई देखेर सोधुन् कि तपाईँले के पाइरहनु भएको छ, यति खुसीको चेहरा तिम्रो हुनुपर्छ भनेर आज बाबाले विशेष गरेर भन्नुभयो। परमात्माको ज्ञानलाई प्राप्त गरेका छौ भने यो हुनुपर्छ। र आज विशेष कतिजनाले त 108 घन्टाको योग गर्नेको प्रोग्राम योजनाहरू पनि बनाइरहेका थिए, त्यो पनि बाबाले हेर्नुभयो। समय अनुसार पुराना स्वभाव संस्कार नाम निशान खतम होस्, संस्कार परिवर्तन होस् भन्नुभयो। आज आशीर्वाद दिनुहुन्छ बाबाले, कर्मयोगी बनेर हर सङ्कल्प बोली र कर्म श्रेष्ठ बनाउने निरन्तर योगी आत्मा बन भनेर आज आशीर्वाद दिनुभएको छ। र आज फेरि सुवाक्यमा विशेष स्लोगनमा बाबाले भन्नुभयो, स्वयं प्रिय, लोकप्रिय र प्रभुप्रिय आत्मा नै वरदानी मूरत हुन्। स्वयं प्रिय, लोकप्रिय, प्रभुप्रिय बन्ने आत्माहरू नै वरदानी मूरत हुन् भनेर आज बाबाले विशेष गरेर भन्नुभएको छ। र यसरी हामीले आज विशेष आइतबारको दिनमा हामीले परमात्माको अव्यक्तवाणी सुन्यौँ। यसलाई बार बार हामी सुन्नेछौँ, धारण गर्नेछौँ। हस्त, धन्यवाद। ओम शान्ति।